केही समय अगाडिसम्म तपाईँ पनि यो विशेष महाधिवेशनको पक्षमा त्यति धेरै खुल्नु भएको थिएन।
विशेष महाधिवेशन चाहिँ नि यो वास्तवमा माग होइन, सबैको माग नियमित अधिवेशनै होस् भन्ने हो। नियमित महाधिवेशन हुने समयसम्म पनि त्यसलाई टार्दै टार्दै लगेपछि अब विशेष महाधिवेशनको विकल्प रहेन। त्यहाँ गएर नेतृत्वै परिवर्तन हुनुपर्छ भन्ने छैन, तर कमसेकम काङ्ग्रेसले अब के नीति लिने, काङ्ग्रेसले गठबन्धन गरेर अगाडि बढ्ने कि काङ्ग्रेसले चाहिँ भोलि जेनजी पुस्तालाई चाहिँ सम्बोधन गर्न कस्तो नीति लिएर चुनावमा जाने भनेर एक किसिमको विचार विमर्श छलफल गर्नलाई पनि यो विशेष महाधिवेशन जरुरी भएको भएर मैले विशेष महाधिवेशनको पक्षमा चाहिँ आज बोलेको हुँ।
तपाईँ चाहिँ एकाएक कसरी यो युटर्न हुनुभयो त?
युटर्न छँदै छैन। मैले चाहिँ कहिले पनि म विशेष महाधिवेशनको विपक्षमा छु पनि भनेको थिइनँ। म नियमित महाधिवेशन समयमै हुनुपर्छ भन्ने पक्षको मान्छे। अब नियमित महाधिवेशन समयमै नभएपछि विशेष महाधिवेशन पनि भएर एउटा चाहिँ काङ्ग्रेसको एउटा नीति चुनावमा जानुभन्दा अगाडि एउटा नीति चाहिँ पोलिसी चाहिँ स्पष्ट रूपमा लिएर जनताको माझ जानुपर्छ भनेर मैले चाहिँ यो कुरा राखेको।
केही समय अगाडिसम्म काभ्रे पलाञ्चोक जिल्लामा महेश खरेल लगायतका नेताहरूको गुट मात्रै नियमित महाधिवेशनको पक्षमा छ भनिन्थ्यो।
धन्यवाद।
आज त तपाईँ पनि विशेष महाधिवेशनको पक्षमा गएपछि जिल्लामा कति प्रतिशत जति हुने भयो नियमित महाधिवेशनको पक्षमा?
त्यसको नियमितमा कति प्रतिशत भन्दा पनि चाहे 1% होस्, म एउटा मात्रै व्यक्ति हुँ, तर निर्वाचनभन्दा अगाडि चाहिँ हामीले काङ्ग्रेसले कस्तो नीति लिएर जाने भनेर स्पष्ट रूपमा हामीले भिजन बनाएर विशेष महाधिवेशनबाट हामी निर्वाचनमा जानुपर्छ भन्ने हो। जहाँसम्म तपाईँले पार्टीभित्रको आन्तरिक कुरा खेल्ने गरी प्रश्न उठाउनु भयो, त्यो अलिकति दुःखदायी पनि छ। यो गुट त्यो गुट भनेर तपाईँले जुन लान्छना लगाउनु भयो त्यसलाई पनि म चाहिँ त्यति एप्रिसिएट गर्दिनँ। यति उति यो व्यक्ति भन्दा पनि हामीले चाहिँ नीतिमा जाने हो, व्यक्तिमा तपाईँ नजानुहोस्। त महेश खरेलले अहिले चाहिँ विशेष महाधिवेशनको हिजो पनि विरोधी थिएन, नियमित महाधिवेशन समयमा हुनुपर्छ भनेर भनेको र भोलि पनि चाहिँ नि मैले भन्ने यही नै हो।
भनेको विशेष महाधिवेशनमा नेतृत्व चयन गर्ने जस्तो अवस्था आयो भने चाहिँ तपाईँ पक्षमा उभिनुहुन्न?
तपाईँको चाहिँ यो अलिकति प्रश्न सोध्ने नै अलिक पुरा गरी ढङ्गबाट लाग्यो प्रकाशजी, तपाईँले के एन्सर सुन्न खोज्नुभएको तपाईँले?
तपाईँले भन्नुभयो कि विशेष महाधिवेशन चाहिँ एउटा निर्वाचनभन्दा अगाडि ठोस नीति लिएर आउँछ, नेतृत्व मात्रै चयन त होइन भन्नुभयो नि त।
यस्तो छ, तपाईँको त्यहाँ भोलि विशेष महाधिवेशन भएपछि पार्टीका त्यसले कार्य सम्पादन बैठक बसेको छ, केन्द्रीय कार्य समितिको बैठकहरू बस्ला, पार्टीले एउटा निर्णय गर्ला नि। विशेष महाधिवेशनमा त आम नेपाली काङ्ग्रेसका देशभरिका दूरदराजका सबैका चाहिँ भनाइहरू के छ, केही भएर विशेष महाधिवेशनले नै त्यहाँ आएर केही न केही निर्णय लिएला, केही न केही नीति बनाउन त। अहिले नै मैले यो ऊ भन्ने त म त एउटा मात्रै चाहिँ महाधिवेशन प्रतिनिधि हो नि त, मैले नै यसो उसो त भन्न मिल्दैन।
पर्सि 27 र 28 गते काठमाडौँमा हुने विशेष महाधिवेशनमा काभ्रेबाट कति प्रतिशत जति चाहिँ महाधिवेशन प्रतिनिधिहरू जानुहुन्छ?
कति प्रतिशत भनेर यसरी टाउकै छुट्याउने कुरा हुँदैन। मैले आशा गरेको छु सम्पूर्ण चाहिँ महाधिवेशन प्रतिनिधिहरू यो पक्ष त्यो पक्ष भनेर तपाईँहरूले जुन बाहिर भनेको जस्तो नेपाली काङ्ग्रेसमा गुट उपगुट छैन। नेपाली काङ्ग्रेसमा लोकतान्त्रिक पार्टी हो, अरू पार्टी जस्तो चाहिँ लडाइँ हुने होइन। हाम्रो जे कुरा पनि सतहमा आउँछ, विचारका कुराहरू बाहिर आउँछन्। त्यही भएर मैले आशा गरेको छु 100% चाहिँ नेपाली काङ्ग्रेसका साथीहरू देशभरिबाट आउनुहुनेछ।